र कार्यक्रम अनुसार ब्याङ्ककबाट पाल्नुभएको केन्द्रीय विशेष सल्लाहकार ब्याङ्कक किराँत सोसाइटीका प्रेसिडेन्ट हुनुहुन्छ भारती ओख्राबोज्यूबाट नवयुवकहरूलाई मार्गदर्शन दुई शब्द गरिदिन म हार्दिक अनुरोध गर्दछु। हजुर,
आजको यो हाम्रो ऐतिहासिक 24औं केन्द्रीय वार्षिक यायोखा चुम्लुङमा सबै आउनुभएको हाम्रो विशेष नेपालबाट आएको अतिथि श्रीमती सकुन बन्तावा र उहाँको सुपुत्री अनि हाम्रो लामा तामाङ समाजको महानुभावहरू र अरू सबै हाम्रो बर्माभरिको हाम्रो शाखाहरूबाट पनि आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट आसेवारो फ्याफुलो नमस्ते छ। त हाम्रो कुराले अलिकति भनौँ भने यही कुरालाई नै आदाङ बासे आदाङ मासे अन्ने आन्सा आम्बु आन्सा तरेबा तरेमासे केरेक सेवारो भनेर भन्छ क्या। सबै दाजुभाइ दिदीबहिनी आएको सबै स्त्री पुरुष पाहुनाहरूलाई सेवारो छ भनेर भनेको। त आज चाहिँ हाम्रो नौयुवक र नौयुवतीहरूको लागि विशेष एकदम यो प्रोग्राम हुनुको कारणले गर्दाखेरि मैले चाहिँ हाम्रो भविष्यको ताराहरू भनौँ न नि, एकदम हाम्रो नौयुवक नौयुवतीहरूको लागि मैले अलिकति छोटकरीमा, अब समय पनि धेरै छैन नि, छोटकरीमा हामीले यो चुम्लुङ किन गरिरहेछौँ और हामीले कसरी सुरु गरे अनि हामी को हो, नम्बर एक चाहिँ हामी को हो, यो सबै कुरा बुझेर हाम्रो नौयुवक नौयुवतीहरूले आगे यो कामलाई बढाएर जानुपर्छ। त अहिले छोटकरीमा मैले हाम्रो किराँतको इतिहास अलिकति छोटकरीमा भन्छु। नेपाली कुरा सबैले बुझ्छ होइन नि? अच्छा, बिचबिचमा मैले बर्मामा पनि अलिकति भन्छु है ल, किनकिအဓိကလူငယ်တွေကိုနားလည်စေချင်တယ်နော်။ အဓိကဘာလို့ကျုံလုံးလုပ်နေတယ်၊ हामीကဘာလူမျိုးလဲ၊ ဘယ်ကလာလဲ၊ ရှေ့ဆက်हामीဘာလုပ်ရမလဲနော်၊ ဘာကြောင့်လုပ်ရမလဲ၊ ဒီအကြောင်းတွေအားလုံးနော် नेपालीနဲ့ရောတစ်ချက်တစ်ချက်ဗမာနဲ့ရောပြောပြပါမယ်နော်။ ल त अहिले छोटकरीमा किराँतको इतिहास भनौँ भने हामी किराँतीहरू भन्छ एकदम इतिहासभन्दा पनि पुरानो मान्छेहरू हो भन्छ। तमाई अयङ्गा लुम्यो भन्छ किराँतीले हो न। त इमान सिंह च्याम्जङजीले लेख्नुभएको हाम्रो किराँत इतिहासमा चाहिँ हामी किराँतीहरू मिडल इस्ट सिरिया, पहिला सिरियाको तर्फबाट मेसोपोटेमियाको छेउबाट आएको हो भन्छ। त्यहाँबाट आउँदै आउँदै पछि नेपालमा आएर बस्दाखेरि काठमाडौँ उपत्यकामा किराँत राजाहरू हाम्रो 32 या 33 राजाले 1630 सालसम्म राज गरेको थियो। တစ်ချိန်တုန်းက किराँतीမင်းတွေ 32 မင်း သို့မဟုတ် 33 မင်း တချို့စာအုပ်မှာသူတို့က काठमाडौँ नेपालကို 1600နဲ့နှစ် 30 အထိအုပ်ချုပ်ခဲ့တယ်တဲ့နော်။ အဲ့လောက်ကြီးဩဇာနော်နာမည်ကြီးခဲ့တဲ့လူမျိုး။ တော့त्यति बेला हाम्रो के थियो, आफ्नै राज्य पनि थियो, आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै संस्कृति, आफ्नै दस्तुर सबै हाम्रो थियो। त आज पनि हाम्रोमा राजा बाहेक अरू सबै नै छ। त त्यो सबैलाई हामीले अहिले बचाउनुको पनि अहिले हामीले कोसिस गरिरहेछौँ। त हाम्रो राजाहरू किन मास्यो भन्दा इन्डियाबाट लिच्छवी राजाहरू चढेर आएर हाम्रो आखिरी राजालाई मारिदिएकोदेखि हाम्रो किराँत राज्य खत्तम भयो। इन्डिया बिया टेलारे लिच्छवी मेम्यो या लाबिमा किराँत बिहे नसौँ बिहेको तलाई गरे किराँत मेजेका टौवा गने एछि बाबे आजसम्म छैन। अब हामी किराँतहरूलाई उहिलेदेखि नै एकदम सुरवीर थियो। हामी किराँतहरूलाई एकदम नि त्यति बेलाको मान्छेहरूले धेरै डराउँथ्यो। त्यसो भनेर यो हिन्दूहरूको है वेदमा, पुराणहरूमा, रामायणमा, महाभारतहरूमा सबैमा उनीहरूको व्याख्या छ। त यो भन्नु माग्छु कि किराँती लुमेरी हटेछेनो अय्याले तटी।
တယ်ရဲရဲနဲ့ယဉ်ကျေးမှုလည်းအစဉ်အရန်ရှိတယ်အားလုံးပေါ့။ဒါတွေကိုဟိန္ဒူတွေရဲ့ကျမ်းစာတွေဝေဒကျမ်းစာတို့ကုရ်အာန်ကျမ်းစာတို့မဟာဘာရတတို့ရာမာယဏတို့မှာလည်းပါဝင်နေရေးထားတာရှိတယ်။သမိုင်းမှာသက်သေရှိတယ်နော်။တော့हाम्रोमा त्यो मात्रै होइन, हाम्रो आफ्नै धर्म पनि छ। त हाम्रो धर्मलाई चाहिँ युमा धर्म भन्छ। त्यो चाहिँ के हो भन्दा हामीले प्राचीन एकदम प्रकृतिलाई हामीले एकदम पूजा गर्ने धर्म हो। त हाम्रो धर्ममा खालि मुखाखर मात्रै होइन, हाम्रो किताब पनि छ। हाम्रो धर्मको ग्रन्थलाई चाहिँ मुन्धुम भन्छ। त्यो मुन्धुममा चाहिँ राजाहरूको कहानी पनि छ, सृष्टिको कहानीहरू नि छ, अन्त कसरी बस्ने भनेर दस्तुरकोहरू नि छ। अब सबै भनौँ न नि। त त्यसमा के छ भने प्रकृति प्रेम သဘာဝကိုတခါတည်းဦးစားပေးပြီးချစ်စေပြီးမှရိုးရာကိုတခါတည်းနော်ဦးစားပေးတဲ့စာအုပ်လည်းဖြစ်တယ်မွန်ဒုံကနော်။မာနဝတာछ हाम्रोमा, कट्टरता छैन। कट्टरताဆိုတာအစွန်းရောက်တဲ့ဝါဒတွေမပါဘူးမွန်ဒုံထဲမှာ။त अझै के छ भने हाम्रोमा आफ्नै राईको लिम्बूको सबैको हाम्रो फेदाङमा छ सयारले न, फेदाङमा छ, बिजुवाहरू छ। त हाम्रो कर्मकाण्डहरू सबै हामीले आजसम्म जाने नजाने भने उनीहरूसँग चलाउँदै नै छौँ। त हाम्रो यो युमा धर्म भन्छ के अरे हिन्दू धर्म र बुद्धिस्ट धर्मभन्दा पनि अगाडिदेखिको धर्म हो, एकदम पुरानो, साह्रै पुरानो भनौँ न नि। त अहिले हामीले जसो तसो गरे पनि त्यसरी चलाउँदैछौँ। त यो हामीमा सबै कुराहरू अहिले भरिपूर्ण त छ, लेकिन पनि अहिले हाम्रोमा जस्तो कि अबသူများနဲ့မတူတာပေါ့နော်, पृथक संस्कृति, भाषा, लिपि, वेशभूषा, हाम्रो पहिचान सबै यो सबै हामीले यसलाई जगाएर सम्हालेर एकदम जिउँदो राख्नुको हामीले अब कोसिस गर्नुपर्छ। त यसरी गर्नुको लागि पनि हाम्रो पुर्खाहरूले हाम्रो किराँती युवा युवतीहरूको एकदम खाँचो पनि परिरहेछ नि। हामी त अस्ताउने घाम हो, हामी လွင်နေတဲ့နေလေလူငယ်တွေကတော့ထွက်နေတဲ့နေမတူဘူး။အဲ့တော့हामी अब जानु आँटेको छौँ नि। त्यसो गर्दा त तिमीहरूलाई हामीले चाहिँ अब हाम्रो अमुई पेगेमा भन हामीले हाम्रो यो के छ हामीले गरेकोलाई सबै तिमीहरूलाई छोडिराखेर आगे सम्हाल्नुको लागि भाडा दिँदै जान्छौँ। त तिमीहरू सबै नयाँ खुन, नयाँ जोस र आफ्नो जातिको माया हुने सबैहरू युवा युवतीहरूले हाम्रो किराँतीको अस्तित्वलाई हामीले बचाउनुपर्छ। अस्तित्व सरा भाले चलोसी हामी किराँती लुम्यो रेလူတွေသိတယ်हामी अब दुले भाले हामीတို့ရဲ့တခါတည်းဟွာလေဘယ်လိုပြောမလဲएकदम के अरेတန်ဖိုးပေါ့လေနော်။အဲ့ဒါကိုहामीကထိန်းထားရမယ်။अब हामी त जाने बेला भयो,ထိန်းထားနိုင်တာဘယ်သူရှိလဲလူငယ်တွေပဲရှိတယ်။यस कारणले गर्दाखेरि आज मैले युवा युवतीहरूलाई मात्रै मैले सम्बोधन गर्दैछु। त त्यसको लागि पनि हाम्रो पुर्खाहरूले रस्ता बनाइदिइरहेछ नि। हाम्रो पुर्खाहरूले अब रस्ता बनाइदियो भने नि अब बर्मामा के अरे बर्मामा भन्यो भने अब नि छोटकरीमा भन्यो भने 1925देखि नै हाम्रो नि पहिला चुम्लुङ भएको थियो। 1925मा पठमा जो चुम्लुङ थिए टाउनजीमा भएको थियो नि सानो चुम्लुङ। फेरि 1963मा 1963मा पठमा जो महाचुम्लुङ थियो न, त्यसलाई नि बर्माको सबसे पहिला एकदमမြန်မာနိုင်ငံလုံးဆိုင်ရာအဖွဲ့အစည်းभनेर नाम पनि दिएको थियो त्यति बेला है। यही रामपुर मिचिनामै भएको थियो। त त्यहाँबाट फेरि हराउँदै गर्दै हराउँदै गर्दै बिलाउँदै गर्दै जाँदा 74मा अलिक टुट्यो। लेकिन 1993 1993 सालमा म्यामार देशीय किराँत गोर्खा साहित्यिक एवं सांस्कृतिक सङ्घ भनेर यही मचिना चुम्लुङमा पारित गरेको। त्यति बेला मलाई याद छ, म पनि आएको थिएँ नि। त्यति बेला म योभन्दा त अब सानै थिएँ नि। 1993मा म आएर त्यति बेला हामीले यो किराँतको यो चुम्लुङलाई सुरु गरेको आजसम्म यी 24मा पुग्यो। 24 ကြိမ်မြောက်ပြီ။ အဲ့ဒီကလေးကစပြီးမပြတ်တော့ဘူး။ म त्यति बेला चुम्लुङ गर्दा आउँदाखेरि त्यति बेलाको हामी सबै गरेको मान्छेमा 6-7 जना अहिले स्वर्गवास भइसक्यो नि। हाम्रो सिड्नी मेन्याङ्गो के अरे सोल्टा भन्थे, सिडनी मेन्याङ्गो, अनि अस्ति भर्खर यहाँनिर नि हाम्रो सानी भाइ, अनि थुप्रै हाम्रो नि मेरो दमालेहरू भनौँ न सबै अब बितेर जानु भइसक्यो। यो चुम्लुङमा मैले युवा युवतीहरूलाई अघि भने जस्तै नि हाम्रो किराँतीको एकदम नि जोस एकदम घुसोस् भनेर मैले अलिकति भनेर बताउँदैछु। बर्मामा अब अन्य 50 म्याउ ရွှေရတုသဘင် 50 साल पुगेको वार्षिक स्वर्ण जयन्ती नि हामीले मनाइसक्यौँ। त अहिले हामीले ब्याङ्कक पनि ब्रान्च खोलिरहेछौँ। ब्याङ्ककमा पनि अहिले हामीले हाम्रो नेपालको राजदूतावास नि, अन्त वहाँनिर गैर आवासीय नेपाली सङ्घ भन्ने NRN सङ्घहरू छ, अन्त थाई नेपाली सङ्घ भन्ने छ, उहाँको सबैको या तामाङ सङ्घहरू छ, उनीहरूको सबै महानुभावहरूलाई बोलाएर हामीले अहिले धुमधामसँगले 11 दफा भइसक्यो मनाएको सट्टे शिबी बाङ्ककमा। अब 12वां सने म्याउलाई चाहिँ हाम्रो ब्याङ्ककको वार्षिक चुम्लुङ सेप्टेम्बर 4 तारिकको दिन हामीले ब्याङ्ककमा मनाउँदैछौँ। सबैलाई मैले यहाँ अहिले निमन्त्रण दिँदैछु। आलोဖိတ်ခေါ်ပါတယ်। त अहिले अब हाम्रो नामहरू त अब भनौँ न के अरे अदि बदि हुँदै जाँदैछ। यहाँको नाम र हाम्रो ब्याङ्ककको नाममा अलिअलि फरक त छ, फेरि पनि जे होस् जे होस् हामी किराँतीको नाममै हामी चलिरहेछौँ, गर्दैछौँ। त हामीले यसरी कोसिस गरेर बर्मामा भयो, अहिले ब्याङ्ककमा भयो, किन हामीले यसरी चुम्लुङ किन गर्दैछौँ भन्दाखेरि अरूले नि भन्छ श्यामाजी तिमी त पढे लेखेको भएर पनि किन यसरी छुटेर जान्छौ तिमी नि, हामी सबै नेपाली एकै हो। अब थाई नेपाली सङ्घले भन्छ उनीहरूसँग घुस्नु काम गर्नु, यहाँकोမြန်မာနိုင်ငံလုံးဆိုင်ရာगोर्खा हिन्दू धर्मအဖွဲ့ချုပ်उनीहरूले नि भन्छ हामीसँग आओ, किन छुटेर जान्छौ भनेर भन्छ क्या। मैले चाहिँ यो भन्नु मान्छु कि हामी किराँतीहरू छुटेर गएको होइन। अहिले हामीले चुम्लुङ किन गरेको भन्दाखेरि हाम्रो किराँती दस्तुर हामीले कायम राख्नुको लागि गरेको। अब तिमीहरूले देखि नै रहेछौ, अहिले बर्मामा भयो, थाइल्यान्डमा भयो, कसैले राई लिम्बू कुरा कसैलाई आउँछ आउँदैन, पढ्नु आउँछ आउँदैन। हाम्रो पहिला पहिलाको जमानाको खानेकुराहरू अब गुन्द्रुक त खाँदैछौँ, अब हाम्रो है एकदम याङब्याङ भन्नेहरू के केहरू त्यस्तोहरू चाहिँ अहिले हराइसक्यो। खानापिना नि छैन नि, भाषा हाम्रो पनि छैन, पढ्ने पनि छैन। अब लुगाफाटा भन्ने नि हामी जुन देशमा छौँ त्यही देशमै हामीले लगाउँछौँ। अहिले भर्खर मेरो बहिनीले अहिले हाम्रो लिम्बूको एकदम दस्तुरकोहरू न यहाँ लिम्बूको यो ड्रेस मेरो बहिनीले पठाइदिएर मैले आज लगाउनु पाएँ। त हाम्रो मैले भन्नु माग्छु कपडा लत्ता पनि अहिले हामीले नि हाम्रो वेशभूषा पनि उही यस्तो चुम्लुङ हुँदा मात्रै लगाउँछौँ नि, अनि खानापिना पनि छैन, अनि पढ्नु पनि आउँदैन, कुरा पनि आउँदैन भन्दा त हामीले हामीलाई कसरी हामीले किराँती भनौँ? अहिले किराँती भनेर भन्नुको लागि एउटा डोरी मात्रै छ हामीले, एउटा चिज हो, त्यो के हो? हाम्रो दस्तुर। मर्दा के अरे जन्मिँदा मरणमा बिहा बटुलो गर्दाखेरि हामीले जो दस्तुर आजसम्म राखिरहेको छौँ त्यही दस्तुरलाई नहराउनुको लागि हामीले यो दस्तुर पनि छोड्यौँ भने खत्तम, कौमी केही पनि छैन। လူမျိုးတစ်မျိုးပျောက်ဖို့အရေးကသူစာပေနဲ့ယဉ်ကျေးမှုပျောက်ရင်အားလုံးပျောက်ပြီ။ဗမာပြည်မှာပြူလူမျိုးပျောက်ခဲ့သလိုहामीलेပျောက်မှာပဲ။ဒါပေမဲ့အခုကျတော့အမြစာပေကိုစူးစမ်းပြီးလုပ်ရမယ်။လုပ်နိုင်တာကအခုဘာရှိလဲဆိုရင်ကိုယ့်ရဲ့ယဉ်ကျေးမှုကိုဆုံးတဲ့အခါမွေးတဲ့အခါနော်လက်ထပ်တဲ့အခါहाम्रोဓလေ့ထုံးစံရှိတယ်။အဲ့ဒီဓလေ့ထုံးစံကိုहामीထိန်းနိုင်လဲမဆိုးဘူး။ကိုယ့်ကိုယ်ကိုကိရာတီလို့ခေါ်လို့ရသေးတယ်။ဒါहाम्रोဓလေ့ထုံးစံकिन अरूसँग मिल्दैन भन्दाखेरि हामीले पण्डितहरू चलाउँदैनौँ नि, हाम्रै फेदाङमा बिजुवाहरू हामीले चलाउँछौँ नि। एक नम्बर दुईमा चाहिँ बिहा गर्दाखेरि अरूहरूको बिहा त अब पण्डितहरू चलाएर कन्यादान दिन्छ। कन्यादानाဆိုတာကသမီးကိုအပြီးအပိုင်ပေးလိုက်တာပဲ, သေတဲ့အထိပြီးပြီ။हाम्रो लिम्बूमा नि छ कन्यादान, त्यसलाई चाहिँ अब के अरे साइमुन्द्री बागदाल भन्छ। लेकिन बेहुलाको तर्फबाट सोद्धा बेहुलीको आमा बाउले अहिले त हामीले साइमुन्द्री छिनाउँदैनौँ, पछि छिटाउने हो भन्यो भने नि बेहुलाको तर्फबाट केही पनि भन्नु सक्दैन। त्यसरी गरेर बिहा गऱ्यो भने साइमुन्द्री नछिनाई बिहा गऱ्यो भने ससुरालीमा बस्दा बस्दै अगर साइमन्ती छिनाएको छैन भने के अरे टन्डा झगडा भएर नि छुट्टिनु माग्यो भने पनि नि बुढीको तर्फबाट बिहा गर्दाखेरि चाँदीको ढिक्का राखेर बिहा गर्छ, त्यो चाँदीको ढिक्कालाई राख्नुपर्छ। सबै 5 भला पञ्च, हामी पनि हाम्रो पनि गाउँ कमिटी सिरे 5 भला पञ्च, अन्त 10 के अरे तुम्याङ राइपा भन्छ, अन्त 10 भला आदमी न लुजीरे ख, अन्त दरोदा दरोदमी बुढा नै आफ्नो पति र पत्नीपट्टिको खानदान सबैलाई बोलाएर त्यति तारका भन सबै त्यहाँनिर बताउनु सक्यो भने छोरी मान्छेले छुट्टा नाम माग्नु सक्छ हाम्रोमा, अरूमा छैन। हामी यहाँ डिभोर्स टाउनु यार अमियोतमी तुमियाजीमा सिबु न टखा कन्यादाना साइमुन्द्री छिनाएको छैन भने अहिले अमियोतमी यहाँ यौचा तेलुसीले को फेरि ला निलो यार आफ्नो आमा घरमा बस्नु सक्छ। अनि छुट्टा नाम भएर आफ्नो आमा घरमा आएर बस्यो भने अब को यौचा वा सिरा भन, जस्तो कि अब ओख्राबो भनौँ न, ओख्राबोमा बिहा भयो छुट्टा नाम भएर आयो भने अब यता आफ्नो माउलीपट्टिको चाहिँ अब भनौँ न अर्कै नेम्बाङ छ भने आफ्नो छोराछोरीलाई सबै मामाको नेम्बाङलाई राखेर राख्न सक्छ। अनि अरू दस्तुरमा मौसममा के त विधुवी भयो भने बिहा गर्नु पाउँदैन, हाम्रोमा विधुवी भए पनि बिहा गर्नु पाउँछ। त यो हाम्रो जो दस्तुरहरू छ हाम्रो पुर्खाले एकदम राम्रो बनाइदिएको छ। हामीमा अघि भने जस्तो अरू केही पनि छैन। त हामीले यो दस्तुरलाई चाहिँ छोड्नुहुन्न, राख्नै पर्छ। यो दस्तुर राख्नुको लागि नै अहिले हामीले चुम्लुङहरू गरिहिँदैछौँ। अब अरूले भन्छ तिमीहरूले कति साल भइसक्यो चुम्लुङ गरेको, भाचोसीले के फाइदा भयो, के गर्यो? त पहिला हामी घरमा बसिरहेको भन्दा त अहिले त यी यत्रो मिचिनामा नै हामीले अहिले हाम्रो मेलमिलापले गर्दाखेरि यत्रो जमिनहरू किन्न सक्यौँ। मेमियोमा हामीले किराँत भूमि किनेर बिल्डिङहरू बनाइसक्यौँ। जग्गा जग्गाबाट यी मान्छेहरू यत्रो दूरबाट पनि आएर यहाँ जम्मा भएर यसो ब्याङ्ककमा धरी पहिला कसैले सुनेको थिएन चुम्लुङ भन्ने शब्द, सेवारो भन्ने शब्द सबै गोर्खाली अहिले त ए भेट्यो भने हामीलाई सेवारो भन्छ। मेरो बर्मा के अरे स्टुडेन्टहरू नि मेरो बर्मा डबेरी भन बमा डबेरी रामा स्टुडेन्ट्सहरूले चुम्लुङ एउटा म्यानोहरूले मलाई भेटेर स्यामा सेवारो एပြောတယ်। त हामीले अहिले आस्ते आस्ते चाहिँ अब ड्रेसहरूलाई गर्दैछौँ, लेकिन हाम्रो यो दस्तुर जो छ त्यसलाई चाहिँ हामीले एकदम छोड्नै पर्दैन क्या। त युवा युवतीलाई मैले के भन्नु माग्छु भने अहिले हाम्रो यो टाइटल हेऱ्यो भने नि साहित्यिक सांस्कृतिक यो शब्दको यसको मिनिङ बुझेन भने यो फाइदै छैन। त यो अब इङ्ग्लिसले भने लिट्रेचर भन्छ नि, लिट्रेचर यो साहित्य भनेको चाहिँ के हो भन्दाखेरि न एउटा जातिको जो बोल्ने भाषा छ त्यो भाषामा जो लेखिएको लेखहरू, कविताहरू, निबन्धहरू, यानि कि सासीसा गोलो उठुरो ब्यारो बारो भन अहिले को भाषाले यठाराहरू भन, यो जातिको जो संस्कार छ, संस्कृति छ, कर्मकाण्ड छ, खानुपिनु, रीतिरिवाज, वेशभूषा, यो सबैलाई मट्टान्टे रेकर्ड गरेर राखेर लेखेकोलाई चाहिँ के भन्छ? लिट्रेचर या त साहित्य भन्छ। त यो शब्दलाई चाहिँ हामीले बुझ्नुपर्छ है। अहिलेसम्म हामीले के गर्नु सक्दैछौँ? खानापिना अलिअलि छ, हाम्रो संस्कृतिलाई र हाम्रो कर्मकाण्डलाई हामीले अहिले रीतिरिवाजलाई बचाउनुको कोसिस गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो टाइटल साहित्यिक भनेर यहाँ राखेको। त सांस्कृतिक चाहिँ के हो भन्दाखेरि हाम्रो जातिको जो दस्तुरहरू छ नि सबै यो संस्कृतिमा छ। त हामीले अहिले यो संस्कृतिलाई पनि हामीले बचाउनुको अहिले कोसिस गरिरहेछौँ। त अहिले यसमा चाहिँ सबसे एकदम नै इम्पोर्टेन्ट भनौँ न, यही चिजौँ जग्गा बाले र संस्कृतिमा के छ भने जसले संस्कृतिहरू पढ्छ, जान्दछ, अन्त आफ्नो दस्तुरलाई कायम गर्छ। हामी अब के हुनुपर्छ भने यही चिजौँ झगलौले नेपालीमा सभ्यता भन्छ, बर्मामा चाहिँ यिन्चेमु। अहिले हामी 21 या 21st सेन्चुरीमा छौँ होइन त? 21st सेन्चुरीमा आएर यस्तो भेला भएर हामीमा सभ्यता छैन भन्यो भने ऊ जङ्गलमा गएर ए पत्ताको लुगाहरू लगाएर बस्यो नि हुन्छ हामी। सभ्यता भनेको चाहिँ के हो? सभ्यता भनेको चाहिँ उठ्दा बस्दा बोल्दा हिँड्दा सबैसँग नि बोलचाली गर्दाखेरि ख्यालतमा पनि एकदम नि राम्रो राम्रो सभ्य ख्यालतहरू राखेर उच्च ख्यालतहरू राख्ने त्यस्तो नि। ဘာလဲဆိုတော့ အတွေးအခေါ်ကအစမြင့်ရ အတွေးအခေါ်မြင့်ပြီးမှ ဦးနဲ့တူဆက်ဆံတဲ့အချိန်မှာ စကားပြောတဲ့အချိန်မှာ ယဉ်ကျေးသိမ်မွေ့နုညံ့ရမယ်။ हामीले त्यसलाईထိန်းသွားရမယ်။ रक्सी पानहरू छोडेरယဉ်ယဉ်ကျေးကျေး။ अहिले मैले यहाँ हाम्रो कमिटीहरूलाई भनौँ न नि, मैले एउटा सजेसन दिनु माग्छु हाम्रो युवा युवतीहरूलाई। जस्तो कि अरूहरूले गर्छ यिन्चिमु तेन्ना भन्छ नि, हामीले नि हाम्रो युवा युवतीहरूलाई बोलाएर यो यिन्चिमु तेन्ना भन्छ नि, सभ्यताको नि एउटा नि शिविर जस्तो राखेर नि हामीले गर्नुपर्छ। सिकाएर 10 जनामा 5 जनाले सिक्यो भने नि बहुत हो त्यो नि, हिम्मत नहारिकन त्यसरी सिकाउनुपर्छ क्या। त सभ्यता हाम्रोमा एकदम सभ्यता हुनुपर्छ नि। अन्त अर्को चाहिँ के हो भन्दाखेरि मेरो तर्फबाट भनौँ न नि, हाम्रो यो संस्कृतिलाई चाहिँ कसरी कायम राख्ने, हाम्रो किराँती जाति हाम्रो धर्मलाई चाहिँ नि कसरी कायम राख्ने, कसरी चाहिँ हामी आगे बढ्ने भन्दा त मेरो तर्फबाट अहिले 11वटा शब्द छ जो सबाट सुरु हुन्छ। स त्यो 11 शब्दलाई अगर हामीले नि चलायौँ भने, गऱ्यौँ भने त नि सायद मलाई लाग्छ कि हाम्रो किराँती सङ्घ, हाम्रो किराँती युवा युवतीहरूले अलिक धेरै सिक्छ कि जान्छ कि जस्तो लाग्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि नम्बर 1 शब्द चाहिँ सम्पर्क, सबाट सुरु हुन्छ सम्पर्क। सम्पर्क चाहिँ के हो भन्दाखेरि एउटाले एउटालाई हमेसा कन्ट्याक्ट गरिराख्नु नि। जस्तो कि त्यो उनीहरू ऊ भनौँ सेतवे, त्यो उनीहरू अमिएबे सेतवे था, सम्पर्क हमेसा एउटाले एउटा राख्नु। अहिले त एकदम सजिलो छ नि, टेलिफोन छ नि, इन्टरनेटमा किसिम किसिम छ, फ्री भाइबर छ, लाइन छ, अन्त मेसेन्जर छ। अहिले त देश विदेशधरि एउटाले एउटालाई हामीले नि कन्ट्याक्ट गर्न सक्छौँ, त्यो हमेसा राख्नुपर्छ। नम्बर 2 मा चाहिँ सम्बन्ध, हाम्रो सम्बन्धलाई हामीले हमेसा कायम राख्नुपर्छ। त्यो उनीहरू ऊ बोलेन खिमेजा सेन्वेनेरे सेसायो हामी आटाओလုံးमते आउँ टखारे से आउँ ठामे। नम्बर 3 मा चाहिँ के छ? सम्मान। सम्मान भनेको हामीले एकजना एकजनालाई हामीले इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ। जस्तो कि म बुढा भए, म बुढीपाका भएर मेरो कपाल सेतो छ भनेर मलाई मात्रै मान होइन, मैले पनि मभन्दा सानोलाई नि उसको उमेर मुताबिक मैले नि उसलाई इज्जत दिन्छु होइन, पाहुनालाई पनि मैले उसको पाहुना मुताबिक इज्जत दिन्छु, त्यस्तो नि। त त्यस्तो सम्मान हामीले राख्नै पर्छ, गर्नै पर्छ। अनि नम्बर 5 के छ भन्दाखेरि न स्नेह। स्नेह भनेको चाहिँ त्यो उनीहरू एउटाले एउटालाई एकदम नि पवित्र प्यार गरेर एउटाले एउटालाई नि एकदम नि सेरेना मित्ता त्यो उको उठा चाहिँ स्नेह चाहिँ त्यो राख्नुपर्छ। नम्बर 5 मा चाहिँ सहानुभूति। सहानुभूति चाहिँ के हो भन्दाखेरि हामीले सहानुभूति दिनुपर्छ, लिनुपर्छ। यो चाहिँ के हो भन्दाखेरि अर्काको जग्गामा बसेर आफूले सोचेर नि त्यसलाई नि म पनि यस्तै हुन्छु होला, मैले पनि यस्तै दुःख पाएँ, जस्तो कि अब बाधा आएपछि होइन, मेरो बाधालाई ठिकाएँ, मलाई कस्तो दिल दुख्छ, रिस उठ्छ, त्यस्तै नि अरूहरूको बाधालाई मैले गएर नराम्रो भन्ने गऱ्यो भने कस्तो होला, त मैले चाहिँ उसको जग्गामा सोचेर मलाई गर्दाखेरि कस्तो हुन्छ, उसलाई पनि त्यस्तै हुन्छ होला भनेर नि कोजेन सारे गरेर अरूले टफेता नियामा नेबीमा कोजेन सारा, त्यो चाहिँ के हो? सहानुभूति। नम्बर 6 मा चाहिँ हामीले सद्भाव राख्नुपर्छ। सद्भाव छोरा अमिएले सेखेमा लेन टखारे ओ सेको ताङगान थाबीमा त उनीहरू कुनी याइपे यामे एउटाले एउटालाई पवित्र मन राखेर सगा पगा गर्ने नि, काम गर्दा सबै मिलेर गर्ने, मेलमिलापसँग काम गर्ने, त्यस्तो गर्ने नि। नम्बर 8 मा चाहिँ सहायता। सहायता भनेको चाहिँ एउटाले एउटालाई मद्दत दिने लिने, कुनी याइपे यामे। नम्बर 9 मा चाहिँ सम्झौता। यो चाहिँ एकदम अहिएची छ का। सम्झौता भनेको नाले मुख नि। अहिले पनि हाम्रै बिचमा अछिन्छेमा भनौँ न नि, हाम्रै बिचमा धरी है, हाम्रो त जातको रिस पनि ठुलो छ, अलिकति रिस उठ्यो भने यी अहिले चुम्नुमा नआउनेहरू थुप्रै छ न। के हो? सम्झौता राख्नु नसकेर नि। अथवा मैले क भने यो क गर्नुपर्छ भनेर मैले सबैलाई भने मानेन, मानेन भने म रिसाएर नआएँ भने मैले सम्झौता लिइनँ।
मैले क भने उनीहरू मानेन, फेरि पनि तिम्रो कलाई हामीले अर्को दफा सोचिदिन्छौँ भनेर भनेर अच्छा त भनेर मैले 50-50 नि, उनी आधा आओस् म पनि आधा जान्छु, त्यसो गरेर के हुन्छ सम्झौता हुन्छ। र उनीहरू न पे युलोपीमा नालेमो। नम्बर 10 मा चाहिँ के भन्छ, एकदम यही चिज सङ्गठन हामीले एकदम बलियो बनाउनुपर्छ नि, एकदम नछुटिकन एक भएर हामी बस्नुपर्छ, काम गर्नुपर्छ, आगे बढ्नुपर्छ। ढा भारत र सिलो निन्यो ये, सिलो निन्यो ये छैन भने चाहिँ जस्तै कि त्यो लकडीलाई क्या त बाँधेन भने सब फरर जान्छ नि, त्यस्तै मुताबिक हुन्छ। अहिले जहाँ बसौँ न हामी होइन त, हामी यसरी जम्मा भएर यो के बताएको अहिले सिलो निन्यो ये बताएको। हामी यति जम्मा भएर हामीले अहिले गर्दैछौँ भने पनि हाम्रो किराँतीको नाम रहन्छ, हाम्रो किराँतीको होइन अहिले जो हामीले कोसिस गर्दैछौँ त्यो अलिक सफलता पाउँछ त्यसले नि। त आखिरीमा चाहिँ के हो, हामीले यो सबै गरेकोलाई संरक्षण गर्नुपर्छ। संरक्षण भनेको हामीले डाउ साउसाउ यामे औठे यामे लौतम्या आलो हो, लुङ्गेरे यो तुरु जरेटारे काउमारे हो टका यो डले ठोक्सा बाजा हामीले जे गर्दैछौँ सबैलाई हामीले रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो यो 11वटा जो छ शब्द यसले हामीले गऱ्यौँ भने नि एकदम यो हाम्रो एकदम राम्रो कुरा हो। त हाम्रो विद्वानहरूले भनेको छ आफूले आफूलाई पहिला चिन्न पर्छ अनि मात्र अरूलाई चिन्न र बुझ्न सकिन्छ। तर को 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 अहिले पठमा बदुलेဆိုတာသိရမယ်တဲ့။ အဲ့ဒါပြီးမှသူများကိုသိဖို့နားလည်ဖို့လွယ်မယ်ဖြစ်မယ်။ यो बहुत गहरा कुरा हो। त अहिले संसारमा अहिले हामीले के गर्नुपर्छ भने हाम्रो पहिचान चाहिँ अब हामीले हामी को हो क्या हो भनेर अरूले नि बुझोस् नि। अन्त हाम्रो प्रतिष्ठा जस्तो कि हाम्रो गौतैखा भनौँ न, अब हाम्रो जो इज्जतहरू छ मान छ त्यसलाई हामीले कायम राख्नुपर्छ। हाम्रो आत्मसम्मान, आफूलाई आफूलाई एकदम नि विश्वास गर्ने नि, जस्तो कि को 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 यौजिरा, यो सबैलाई चाहिँ हामीले चाहिँ एकदम नि कायम गर्नुपर्छ। त हाम्रो अस्तित्व राख्नुको लागि हामीले के गर्नुपर्छ भने हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज सबै यिनीहरूलाई हामीले जिउँदो राखेर संरक्षण पनि गरेर जोगाएर राख्यो भने मात्र हामी बाँच्छौँ, नत्र भने हामी के हुन्छौँ, हामी हराउँदै जान्छौँ। र अधिकाका हाम्रो यिन्चेमु बालाजगा न डले ठौसा ढाडे आलो हामी मते आउँ सेन्ठामा न मते आउँ खारे त्यो ठेन्दै ठामा हामी लुम्यो प्याउ नमोले हामी लुम्यो प्याउ नाइने। ल त हाम्रो के भन्नु माग्छ भने आखिरीमा यो पनि हाम्रो राजा कि हाम्रो एकदम के अरे एकदम ठुलो एकदम के अरे पण्डितले भनेको हाम्रो धर्म, भाषा वा संस्कृति हराए हामी पनि सबै हराएर जान्छौँ वा मासिनेछौँ रे। त यसको मतलब के हो, हाम्रो बाधा छिरे न यिन्चेमु सिरे न सापै सिरे ढाडे आलो प्याउ पाएँ टने चाहिए नेကျွန်တော်တို့အားလုံးကလည်းပျောက်သွားမယ်။ မာစင်ချမလို့မတလုံးဝပျက်စီးပြီးပျောက်ပြီးပြက်တုံးသွားမယ်။ ဗမာရာဇဝင်ကိုသိတဲ့လူကသိတာပဲ၊ ပြူလူမျိုးကခုမရှိတော့။ တစ်ချိန်တုန်းကမင်းနေနဲ့ဘာတွေနဲ့အရာကိုကြီးကြီးကျယ်ကျယ်ဖြစ်ခဲ့တဲ့လူမျိုး ဒါပေမဲ့အခုမရှိတော့နိ။ တာअहिले अब म आखिरीमा पुगेँ। त आखिरीमा म के भन्नु माग्छु भने हाम्रो लुङ्गेहरू भनौँ न, हाम्रो युवा युवतीहरूलाई के भन्नु माग्छु भने दुःख सुख गरेर भए पनि नि हाम्रो जात एकदम पढ्नु कोसिस गरेर भए नि पढ्नु, कोसिस गरेर पढेर पढ्दाखेरि अहिलेको जमानामा हामी खित्ते पिनाए भन्छ नि अब होइन, इङ्ग्लिस अन्त कम्प्युटर नजानी हुन्न, यो पनि हाम्रो जातिले सिक्नुपर्छ। हामीले के गर्नुपर्छ भने हामी पनि सबैसँग नि दाँजिनुको लागि नेपाली भाषा पनि सिक्नुपर्छ। अच्छा, नेपाली भाषा सिकेर, इङ्ग्लिस सिकेर, कम्प्युटर सिकेर यो चाहिँ एकदम कम्पल्सरी सिक्नै पर्छ। अहिले मैले फर्स्ट इन्टरनेसनल लिम्बुस कन्फरेन्समा म गएँ कि यो चाहिँ प्रथम अन्तर्राष्ट्रिय लिम्बू सम्मेलन भन्ने थियो। म 2014 सालमा अप्रेल महिनामा म उहाँ धरानमा नेपालमा गएको थिएँ। त त्यहाँनिर यो त्यो गरेको नि सबै नि उनीहरूले वहाँनिर भाषण दिएको सबै यो भाषा कतिमा छ भन्दाखेरि नेपालीमा छ। စာတမ်းတစ်ခုလုံးလေ लिम्बू भाषाနဲ့ပြောတယ်နော်။ ဆယ်လုံး15လုံးတော့နားလည်တယ်၊ အဲ့ဒါထက်ပိုနားမလည်ဘူး။ बुझिनँ, 10-15 मात्रै जान्दछु। लिम्बू भाषामा नि उनीहरूले दियो। इङ्ल्यान्डबाट त्यहीँ पढेको PhD doctor पाउनेहरूले नि इङ्ग्लिसमा नि दियो, यी यहाँ इङ्ग्लिसमा छ, अन्त के अरे हाम्रो लिम्बू भाषामा छ, नेपाली भाषामा छ। यो सबै त्यति बेला उनीहरूले दिएर भनेकोहरू सबै किताब निकालेर यो ल्याएको क्या। त त्यही जग्गाबाट नै मलाई किताब पनि मलाई उहाँ जाँदाखेरि उहाँ चाहिँ अब एकदम जात धेरै छ नि, उहाँ मान्छे धेरै छ नि, लिम्बूहरूको अलग्गै छ। किराँत याक्थुङ चुम्लुङ भनेर उनीहरूको ठुलो एकदम अफोएसी भनौँ न नि ठुलो छ। फेरि किराँत या यो किराँत राई नि या योखा भनेर किराँतको ठुलो छ, फेरि के अरे राईहरूको ठुलो छ। फेरि किराँत याक्खा चुम्मा भनेर याक्खाहरूको नि ठुलो छ। फेरि किराँत सुनुवार समाज भनेर सुनुवारहरूको नि उनीहरूको असी गएपछि ठुलो छ। त नेपालमा चाहिँ मान्छे धेरै हुनको कारणले गर्दाखेरि हाम्रो किराँतीमा गरेको चार जात मात्रै छ। လေးမျိုးပဲရှိတယ်။ အရင်ခေတ်ကတော့လေ 9 လ 9 သိန်းတောင်ရှိတယ်တဲ့ किराँती रे। အခုကလေးမျိုးပဲကျန်တော့တယ်။ राई, लिम्बू, याक्खा, सुनुवार। यो सुनुवारलाई चाहिँ हिन्दूहरूको चार जात जो छ त्यसमा အနိမ့်ဆုံးအဆင့်မှာရှိတဲ့ ရွှေလုပ်တယ် सुनारမဟုတ်ဘူးနော်ဒါနော်။ सुनुवारလို့ခေါ်တဲ့သတ်သတ်လူမျိုးဖြစ်တယ်။ उनीहरू चाहिँ हाम्रो किराँतमा गन्ना जान्छ। म नेपाल जाँदा यो चारवटाအဖွဲ့အစည်းကိုभनौँ न, चारवटा अर्गनाइजेसनको सबै EC member सबैलाई मैले भेटेर मिटिङ गरेर आएको। उनीहरूले मलाई लिम्बूको नि किताब दियो, राईकोले नि दियो, याक्खाकोले नि दियो, अन्त सुनुवारकोले नि दियो। अच्छा, यो चाहिँ राईको म्यागजिन हो, यो राईको होइन, ဒီတိုင်းပြမယ်နော်။ यो चाहिँ उपयोगी किराँत वर्णमालाဆိုတာचाहिँ यो चाहिँ किराँतको है वा ကကြီးခခွေးပေါ့နော်။ ဒါကကြီးခခွေးတွေနော်။ यो चाहिँ के अरे किराँत ग्रामर, किराँत व्याकरण भन्छ नि, ग्रामरဆိုတာက बर्माले त के पो भन्छ, သဒ္ဒါနော်။ ဒါयो किराँत दडाနော်။ अन्त यो चाहिँ ग्रामर र डिक्सनरी, यो दडा योဒါကျတော့डिक्सनरी हो भन। यो चाहिँ हर्कजङ कुरुङबाङ मैले भेटेँ पनि उनीहरूलाई, उनीहरू चाहिँ इङ्ल्यान्डमा छ, उनीहरूले उहाँबाट निकालेको यो न डिक्सनरीले न। र अन्त के अरे यो चाहिँ याक्खाहरूको याक्खा जातिको चिनारी रे ယက္ခလူမျိုးတွေရဲ့ဓလေ့ထုံးစံसबै सबै सबै यो किताबमा छ याक्खा यो चाहिँ नि। अनि यो चाहिँ किराँत राई भाषाहरू र साहित्य वर्तमान अवस्था ဒါကြောင့် ရိုင်းလူမျိုးတွေရဲ့ဘာသာစကားနဲ့သူတို့ရဲ့စာပေကအခုလက်ရှိခေတ်မှာအခြေအနေဘယ်လိုရှိလဲဆိုတာရေးထားတဲ့စာအုပ်နော်။ यो चाहिँ राईको नि। अन्त यो चाहिँ हाम्रो के अरे म जाँदाखेरि म चाहिँ ပထမဆုံးတော့भनौँ न लिम्बूရဲ့နိုင်ငံတကာအစည်းအဝေးပေါ့ First International Limbus Conference मा गएको होइन।